शासनको राजनीतिक तथा प्रशासनिक संरचनामा स्वागत छ। तर त्योभन्दा पहिले हाम्रो च्यानल सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। शासनको राजनीतिक तथा प्रशासनिक संरचना, त्यसमा यो च्याप्टर 1.2 मा रहेको छ हाम्रो सिलेबसमा। भने सबैभन्दा पहिले शासनको राजनैतिक संरचना पढिन्छ, त्यसपछि शासनको प्रशासनिक संरचना पढिन्छ। शासनको राजनैतिक संरचना के हो त? यसो हेरौँ त ल। शासनको राजनैतिक संरचनाको परिभाषामा राज्यको नीति निर्माण गर्ने, राज्य सञ्चालनको दूरदृष्टि राख्ने, प्रशासनिक संरचना सञ्चालन गर्ने गरी स्थापित राजनैतिक प्रणाली नै शासनको राजनैतिक संरचना हो भनेर भन्यो। अब शासनको राजनैतिक संरचनाको किसिम सबै कुरा यसैमा नै अडिएको छ, त्यही भएर यसलाई राम्रो गरी हेर्नुहोला। राज्य संरचनाको दृष्टिकोणले एकात्मक र सङ्घात्मक शासन हुन्छ, राजनीतिक संरचना हुन्छ भने शासकीय संरचनाको दृष्टिकोणले अध्यक्षात्मक, संसदीय र मिश्रित हुन्छ। अब कस्तो हुन्छ भने परीक्षार्थीलाई इक्जाममा किसिम भनेर आयो भने एकात्मक र सङ्घात्मक लेख्ने कि अध्यक्ष संसदीय मिश्रित लेख्ने भनेर लास्टै कन्फ्युज भइन्छ। यसमा कन्फ्युज हुनु पर्दैन। राज्य संरचनाको दृष्टिकोणले आएको छ कि शासकीय संरचनाको दृष्टिकोणले आएको छ, राम्रो गरी बुझ्नु होला, त्यही अनुसार लेख्नु होला, मिल्छ। ओके, अब हामी एकात्मक राज्यको परिभाषातिर जाउँ। त्यसो भए जहाँ शासनको सम्पूर्ण शक्ति संविधानद्वारा एकै केन्द्रीय सत्तालाई सुम्पेको हुन्छ, स्थानीय अङ्गलाई केन्द्रीय सरकारबाट शक्ति प्राप्त हुन्छ र तिनीहरूको व्यक्तित्व नै केन्द्रीय सरकारमा निर्भर गर्छ भने त्यही नै एकात्मक राज्य हो भनेर भनेको छ। हाम्रो ठ्याक्कै पहिलेको गाविस र सिंहदरबारलाई जोडेर हेर्नुहोला, एकदमै मजाले बुझिन्छ। यसमा यो परिभाषालाई त्यसैसँग कम्पेयर गर्नुहोला। ओके, एकात्मक राज्यका सबल पक्षहरू अविभाजित शक्ति, कार्य सम्पादनमा शीघ्रता, प्रशासनमा एकरूपता, सरल र कम खर्चिलो भयो यो एकात्मक राज्यको सबल पक्ष भने एकात्मक राज्यको दुर्बल पक्षमा अत्याधिक केन्द्रीकरण, कम स्थानीय अग्रसरता, न्यून विविधता सम्बोधन, अत्याधिक बोझ। यो भयो एकात्मक राज्यका दुर्बल पक्ष। यो सबल पक्ष भनेर प्रश्नमा सोधिसकेपछि 100% कम्पलसरी दुर्बल पक्ष पनि लेख्नै पर्ने हुन्छ, नत्र भने एन्सर चाहिँ कम्प्लिट हुँदैन। अब सबल पक्ष र दुर्बल पक्ष लगाइसकेपछि एकात्मक राज्यको विशेषता पनि यही नै हो, महत्त्व पनि यही नै हो, आवश्यकता पनि यही नै हो। यसैलाई नै याद गर्नुहोला, यसैले नै समेट्छ सबैलाई। अब हामी जाउँ सङ्घात्मक राज्यतर्फ। त्यसो भए सङ्घात्मक राज्यमा यो दुईटा बुँदा मिठो तालले लेखिदिनु होला। राज्य शक्तिको बाँडफाँड एवं वितरण भने स्वायत्तता र स्वतन्त्रता सहितको एकता। अब परिभाषा, एकअर्काबाट वास्तविक स्वायत्तता पाएका संवैधानिक रूपमा स्थापित दुई तहका सरकार तथा प्रत्येक तहका सरकार मूलभूत रूपमा आफआफ्नो निर्वाचकप्रति जवाबदेही हुने सङ्घात्मक शासकीय संरचना हो भनेर भन्छ। वास्तविक रूपमा संवैधानिक रूपमा स्वायत्तता पाएको हुनुपर्छ भने दुई वा दुईभन्दा बेसी तहका सरकार हुनुपर्छ र प्रत्येक तहका सरकारले आफ्नै जनतालाई चाहिँ विकास गर्ने, विकासको बाटोमा लिएर गएको हुनुपर्दछ भनेर भन्दछ। अब हेरौँ त यसको सबल पक्ष र दुर्बल पक्ष। सबल पक्षमा एकदमै यो हेर्दाखेरि चाहिँ गल्ती छ कि गल्ती छ कि जस्तो लाग्छ, राम्रो गरी बुझ्नुपर्ने हुन्छ। कार्य सम्पादनमा शीघ्रता, अब स्थानीय काम भएपछि त कार्य सम्पादनमा शीघ्रता भइहाल्छ, स्थानीय निकायबाट दिने भएपछि। सरल र कम खर्चिलो जनताका लागि हो, सरल र कम खर्चिलो शासकीय सञ्चालनको लागि भने जनताका लागि एकदमै सरल र कम खर्चिलो हुन्छ। अत्याधिक बोझ नहुने, शासन सञ्चालनको लागि अत्याधिक बोझ हुँदैन भने अधिक स्थानीय अग्रसरता, आफ्नो काम आफै गरेपछि अधिक स्थानीय अग्रसरता हुन्छ भने शासनको सङ्घात्मक राज्यको दुर्बल पक्षहरू त ल अत्याधिक केन्द्रीकरण नहुने, यानि कि केन्द्रीय सरकारमा मात्रै निर्भर हुन भए परेन, यहाँ नहुने भन्ने लेखेको छैन मैले, आफैले बुझ्नुहोला। न्यून विविधता सम्बोधन, न्यून विविधता सम्बोधन पनि नहुने, एकदम अधिक विविधता सम्बोधन हुन्छ। अविभाजित शक्ति नहुने भनेपछि अविभाजित यो गाउँपालिका र नगरपालिका आइसकेको छ स्वायत्तता स्वतन्त्रता सहितको भने प्रशासनमा एकरूपता नहुने, प्रशासनमा एकरूपता छैन। प्रदेश नम्बर 2 ले अस्ति 6 अथवा ईदमा बिदा दियो, प्रदेश नम्बर 1 ले दिएन। त्यसै गरी चाहिँ यो प्रशासनमा एकरूपता हुँदैन। ओके, अब एकात्मक र सङ्घात्मक भइसकेपछि शासकीय संरचनाको दृष्टिकोणलेमा अध्यक्षात्मक शासन प्रणाली हेरौँ। यसको परिभाषा के छ भन्दा कार्यकारी प्रधान रहने प्रणाली यदि संसदबाट अपदस्थ गर्न नसकिने तथा निश्चित समयावधिमा सोझै जनताप्रति जवाबदेही हुने प्रणाली हो भनेर भन्दछ। यसको सबल पक्षहरू त ल अध्यक्षात्मक शासन प्रणालीको सबल पक्ष, सबल पक्षमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सरल अभ्यास हुन्छ अध्यक्षात्मक शासकीय प्रणालीमा भने भिटोको प्रयोग गरी अनियमितता नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी संसदले महाभियोगबाट हटाउन सक्दछ कसलाई भन्दा अध्यक्षलाई। संसदबाट बहुमत नभए पनि कार्यकाल पुरा गर्न सक्छ अध्यक्षले भने मन्त्री परिषद राष्ट्रपतिप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ, व्यवस्थापिका संसदप्रति होइन भनेर भन्छ। यो हो अध्यक्षात्मक शासन प्रणालीका सबल पक्ष। अब सबल पक्ष सोधिसकेपछि दुर्बल पक्ष पनि लेख्नै पर्ने हुन्छ। दुर्बल पक्षहरू तल राष्ट्रपतिलाई अधिक अधिकार भएको हुँदा सङ्कट आउन सक्ने अवस्था पनि सिर्जना हुन्छ है भनेर भन्छ। त्यसै गरी शक्ति सन्तुलन र नियन्त्रणमा समस्या आउन सक्छ भनेर भन्छ, शक्ति तानातान हुन सक्छ। त्यसै गरी पृथकीकरणलाई निरङ्कुशता ल्याउन सक्छ, राष्ट्रपतिलाई अधिक निरङ्कुश गराउन सक्छ अथवा अध्यक्षलाई अधिक निरङ्कुश गराउन सक्छ भनेर भन्छ। भने संसदीय प्रणालीको भावनाको कदर यसमा हुँदैन भनेर भन्छ। यो भयो सबल पक्ष र दुर्बल पक्ष। अब यति जानेपछि विशेषता, महत्त्व र आवश्यकता पनि यसैबाट नै लेख्न सकिन्छ। अब अध्यक्षात्मक शासकीय प्रणालीपछि जब हामी संसदीय शासन प्रणालीतर्फ, त्यसो भए राज्यका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्ये व्यवस्थापिका संसदको भूमिका निर्णायक हुने शासन प्रणाली नै संसदीय शासन प्रणाली हो भनेर भन्दछ। यानि कि जनताले चुनेका जनप्रतिनिधिहरू व्यवस्थापिकामा जान्छन्, व्यवस्थापिका नै मुख्य रूपले शासन सञ्चालनको भूमिका रहन्छ भनेर भनेको छ यसले। अब यसको सबल र दुर्बल पक्षतिर जाउँ, तर त्योभन्दा पहिले एउटा इङ्ग्लिसमा सानो मिठो यस्तो राम्रो परिभाषा छ, having the supreme executive and legislative power resting with cabinet of minister chosen from and responsible to a parliament भनेर भन्छ। एकदमै मिठो परिभाषा छ, यसलाई याद गरिदिनु होला, माथिकोलाई पनि याद गरिदिनु होला। यति कम्प्लिट परिभाषा हुन्छ। भने सबल पक्षमा शक्तिशाली प्रधानमन्त्री हुने, कार्यपालिकाको आयु कम हुने किनभने शक्ति तानातान हुन्छ, नाम मात्रको राष्ट्रपति रहने, अब हाम्रो देशमै पनि हेरिहालौँ, शक्ति सन्तुलन नियन्त्रणको व्यवहारिक अभ्यास हुने, व्यवहारिक अभ्यास हुने भनेर भनेको छ। तर यो एक्चुअली यो शक्ति सन्तुलन नियन्त्रण भन्दा पनि शक्ति फ्युजन हो। अब संसदीय शासन प्रणालीको दुर्बल पक्ष, शक्ति पृथकीकरण लागू नभए जस्तो देखिन्छ, व्यवस्थापिका संसद निरङ्कुश हुने खतरा हुन्छ भने निर्णय गर्न ढिला हुन्छ, शक्ति तानातानको अवस्था सिर्जना हुन्छ। एकदमै यो हाम्रो उसमै देखिएको छ, परिवेशमै देखिएको छ। अब मिश्रित शासन प्रणालीतर्फ जाउँ। मिश्रित शासन प्रणालीको परिभाषा के छ त भन्दा राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैले मुलुकको कार्यकारी अधिकार प्रयोग गर्ने पद्धति अवलम्बन गरेको मुलुकको शासन प्रणालीलाई मिश्रित शासन प्रणाली भनिन्छ। यानि कि अध्यक्ष र प्रधानमन्त्री मात्रै नभई दुवैजनाले काम गरेका हुन्छन्, जसमा प्रायःजसो राष्ट्रपतिले अन्तर्राष्ट्रिय मामिला हेर्दछ भने सरकार प्रमुखले चाहिँ देशभित्रको प्रशासन सञ्चालन गर्ने काम गर्दछ भनेर प्रायःजसो बाँडिएको छ धेरैजसो देशमा। ओके, यसको सबल पक्षहरू त ल नागरिक स्वतन्त्रता अधिक रहने हो यो शासन प्रणालीमा। त्यसपछि गएर सीमित सरकारको नियन्त्रण रहने, राजनीतिक अधिकारको पूर्ण उपयोग उसले राष्ट्र प्रमुख पनि सेलेक्ट गर्न पाउँछ भने सरकार प्रमुख पनि सेलेक्ट गर्न पाउँछ। त्यही भएर राजनीतिक अधिकारको अधिक पूर्ण उपयोग हुने, आम्दानीको असमानता नियन्त्रण हुने, एकाधिकार नियन्त्रण हुने र राष्ट्रिय स्रोत साधनको अधिक उपयोग हुने, यो भयो सबल पक्ष। अब दुर्बल पक्षहरू त त्यसो भए दुर्बल पक्षमा सरकारद्वारा बजार धेरै हस्तक्षेप हुने, एकदमै हस्तक्षेप हुन्छ, तानाशाही जस्तो हुने। अब राष्ट्रप्रमुख बाहिरी सम्बन्ध र सरकार प्रमुख भित्र सम्बन्ध भएको हुँदा तानाशाही जस्तो देखिन्छ, कल्याणकारी राष्ट्रमा ह्रास हुने जस्तो देखिन्छ भने विश्वव्यापीकरणको कम प्रभाव परेको हुन्छ। त्यस्तै गरी राष्ट्रिय स्रोत साधनको पहिचान र उपयोगमा कमी पनि हुन सक्छ। यो भयो मिश्रित शासन प्रणालीका सबल र दुर्बल पक्ष। सबल पक्ष र दुर्बल पक्ष भइसकेपछि विशेषता, महत्त्व, आवश्यकता र उद्देश्य पनि यसैबाट नै कम्प्लिट हुन्छ। अब हामी शासनको राजनैतिक संरचनाको महत्त्व के छ त? शासनको राजनैतिक संरचनामा हामी त्यति पढियो। अब त्यसको महत्त्व के छ त भन्दा राज्यको नेतृत्व गर्न राजनैतिक संरचनाको महत्त्व रहेको छ भने राज्यलाई निश्चित मार्गदर्शनमा लैजानको लागि पनि त्यसको महत्त्व छ। राज्य सञ्चालनका लागि नीति विधि पद्धतिको स्थापना निर्माण गर्न पनि त्यसको महत्त्व रहेको छ। जनमतको वैधताको कदर गर्न पनि त्यसको महत्त्व रहेको छ भने प्रजातन्त्रलाई संस्थागत गर्न पनि त्यसको महत्त्व रहेको छ। अब नेपालको राजनैतिक संरचनाको समस्या र त्यसका सुधार, समस्या भन्यो भने समस्या मात्रै लेखेर हुँदैन, फेरि त्यसका सुधार पनि लेख्नै पर्ने हुन्छ, कम्पलसरी नै लेख्नुपर्ने हुन्छ। त्यही भएर राजनैतिक संरचनाको समस्या र सुधार छ। ओके, नेपालको राजनीति अब नेपालको भनेपछि नेपालसँगै जोड्न पर्ने हुन्छ। नेपालको राजनीति सङ्क्रमणीन कालले गर्दा अस्थिर रहेको हुँदा सबै राजनीतिक दलले आपसमा समझदारीका साथ काम गर्नुपर्ने हुन्छ। राजनीतिक संरचना सञ्चालनमा नेतृत्वको खडेरी नै परेको छ। वास्तविक रूपमा चाहिँ नेतृत्वदायी व्यक्ति छैन भने यसलाई मर्यादित तथा वैज्ञानिक रूपमा व्यवस्थित गर्नुपर्ने हुन्छ। यानि कि नेतृत्वदायी क्षमता भएका तल्लो तहका व्यक्तिहरूलाई माथि तान्ने प्रयास गर्नुपर्दछ भनेर भन्दछ। भने अब राजनीतिक संस्कारको कमी भएको बेला सबैले निस्वार्थ रूपले राष्ट्र र राज्यको भावना जागृत गर्नु र गराउनु पर्नेछ भनेर भन्दछ। यो पनि यसको राजनीतिक संरचनाको समस्या र सुधारमा पर्दछ। भने समावेशीकरण नारामा मात्र भएकाले यसलाई व्यवहारमा उतार्नु पर्दछ। समावेशीकरणकै कुरा हेर्ने हो भने अब स्थानीय तहको चुनाव भयो, सबै उपमेयर, अब संविधानले कम्पलसरी एकजना राख्नुपर्ने भनेको छ, सबै उपमेयर जति महिला भएका छन् प्रायः जसो, त्यही भएर यो नारामा मात्र सीमित भएको हुँदा यसलाई व्यवहारमा उतार्नु पर्दछ भनेर भन्छ। भने लोकतान्त्रिक मूल्य मान्यताको कुशल अभ्यास नभएको बेला कानुनी राज्यसहित सुधारको बाटोमा बढ्नुपर्ने हुन्छ। हस्तक्षेपको राजनीतिबाट माथि उठी निस्वार्थ र राजनीतिक संस्कारको विकास गर्नुपर्छ भनेर भनेको छ। यो हो नेपालको राजनीतिक संरचनाको समस्या र सुधार। त्यसपछि शासनको प्रशासनिक संरचना, राजनीतिक संरचना सकियो। अब हामी जान्छौँ प्रशासनिक संरचनातर्फ। प्रशासनिक संरचनाको त्यसो भए मिठो परिभाषाहरू त ल, शासन व्यवस्थाले सिर्जना गरेको लाभ तथा प्रतिफलहरू सिधै जनता समक्ष पुर्याउने तथा सरकार र जनताबीच सम्बन्ध सेतुको कार्य गर्न सरकार निर्मित संरचना नै शासनको प्रशासनिक संरचना हो भनेर भन्छ। एकदमै मिठो परिभाषा रहेको छ। भने शासनको प्रशासनिक संरचनाको उद्देश्य र कार्यक्षेत्र के रहेका छन् भन्दा प्रशासनिक संरचनाले जनतामा शान्ति, सुरक्षा, प्रत्याभूति तथा अमन चयनको वातावरण निर्माण गर्दछ। त्यसैगरी देशको प्रतिरक्षा विकास गरी अन्तर्राष्ट्रिय सम्बन्धलाई विशेष चासोका साथ ध्यान दिन्छ। भने राष्ट्रिय निर्माणको विकास गरी विधिको शासन कायम गर्नु पर्दछ। त्यसैगरी सामाजिक न्यायलाई विशेष चासोका साथ सबैमा अपनत्व आई विकास निर्माणमा जनसहभागिता जुटाउनु पर्दछ। राज्यलाई सकारात्मक गतिशीलतर्फ उन्मुख गर्नुपर्दछ। त्यसैगरी वास्तवमा भन्नुपर्दा it manage from kitchen to crisis, womb to tomb, village to UN, people to president. यो वास्तवमा इङ्ग्लिसमा लेखिएको यो स्लोगनलाई चाहिँ याद गर्नुहोला। यो स्लोगन हो, एकदमै मिठो छ। प्रशासनिक संरचनाको उद्देश्य र कार्यक्षेत्रभित्र नै पर्दछ पनि। अब प्रशासनिक संरचनाको उद्देश्य र कार्यक्षेत्र त यी नै हुन्। यसलाई चाहिँ राम्रो गरी हेऱ्यो भने चाहिँ, बुझ्यो भने चाहिँ एकदम सहज तरिकाले सम्झिन सकिन्छ। यसलाई याद गर्ने बेला मैले कसरी याद गरेको थिएँ भने शान्ति, सुरक्षा, अमन चयन, प्रतिरक्षा, राष्ट्र निर्माण, सामाजिक न्याय, लोक कल्याण, विधिको शासन, अन्तर्राष्ट्रिय सम्बन्ध भनेर याद गरेको थिएँ। अब जसरी याद गर्न सजिलो हुन्छ त्यसै गरी नै याद गर्नुहोला। ओके, यो भयो शासनको प्रशासनिक संरचनाको उद्देश्य र कार्यक्षेत्र। त्यसो भए संरचनाभित्र पर्ने पक्षहरू के के छन् त भन्दा केन्द्रीय प्रशासनिक संरचना। केन्द्रीय प्रशासनिक संरचना के के पर्छन् त भन्दा राज्यको नीति निर्माणमा भूमिका खेल्ने, मातहतको निकायलाई निर्देशन दिने र समन्वय तथा सुपरिवेक्षण गर्ने यो केन्द्रीय प्रशासनिक संरचनाको काम भयो। अब त्यसै गरी प्रादेशिक प्रशासनिक संरचना शान्ति सुरक्षा दिने, केन्द्र र स्थानीय निकायबीच सम्बन्ध सेतुको काम गर्ने, विकासका काममा निरन्तरताको वातावरण सिर्जना गर्ने, यो हो प्रादेशिक प्रशासनिक संरचना। भने स्थानीय प्रशासनिक संरचना नीति तथा योजनाहरू कार्यान्वयनमा ल्याउने, त्यसै गरी सेवा प्रवाह जनतासम्म पुर्याउने र जनसम्पर्क बढाउने तथा जनसहभागिता बढाउने भनेर भन्छ। यो भए शासनको प्रशासनिक संरचनाभित्र पर्ने पक्षहरू। ठ्याक्क तीनवटा पक्ष रहेका छन्। सजिलो गरी आफ्नै परिभाषामा हेर्नुहोला, एकदमै राम्रो गरी बुझिन्छ। त्यसै गरी शासनको प्रशासनिक संरचनाको औचित्य र आवश्यकता, सरकारको प्रतिनिधित्व गर्न, अखण्डता अक्षुण्ण राख्न, जनता र राजनीतिबीच सम्बन्ध सेतु कायम गर्न, नीति तथा कानुन व्यवहारिक रूपमा कार्यान्वयन गर्न, सेवा प्रवाह गरी कल्याणकारी गतिविधि बढाउन, विकास निर्माणका कार्य गर्न, आर्थिक गतिविधि सञ्चालन गर्न, अन्तर्राष्ट्रिय मामिलालाई सुधार गर्न भनेर भन्छ। नेपालको प्रशासनिक संरचनाको सबल र दुर्बल पक्षहरू। त्यसो भए सबल पक्षहरू त ल शासन सञ्चालनको प्रशासनिक संयन्त्रको रूपमा रहेको छ यो। त्यसै गरी योग्यतामा आधारित रहेको छ, कानुनमा आधारित सञ्चालन हुन्छ। त्यसै गरी जनताप्रति उत्तरदायी रहेको छ, समावेशी चरित्रलाई अङ्गीकार गरेको छ प्रशासनिक संरचनाले। आधुनिकीकरण हर बखत प्रयास रहेको छ, आधुनिकीकरणमा हर बखत प्रयास रहेको छ प्रशासनिक संरचना। अब आवश्यक परेको बेला अधिकारको प्रत्यायोजन पनि यसले गर्न सक्छ भनेर भन्यो। यो त भयो सबल पक्ष। अब हेर्नु दुर्बल पक्ष। दुर्बल पक्षमा समसामयिक संरचनामा आधारित छैन यो। त्यसै गरी प्रशासनिक व्यावसायिकताको कमी छ यसमा। त्यसै गरी कानुन कार्यान्वयनमा कमजोर जस्तो देखिएको छ। त्यसै गरी पारदर्शिता पनि कमजोर जस्तो देखिएको छ। आर्थिक अनुशासनमा पनि कमी रहेको छ भने वैज्ञानिक मानव स्रोत व्यवस्थापन तथा सेवा प्रवाहमा पनि कमी देखिएको छ। यो भयो शासनको, नेपालको शासनको सबल र दुर्बल पक्ष। सबल सोध्यो भने दुर्बल कम्पलसरी लेख्नु होला। ओके, अब त्यसै गरी जाउँ हामी राजनीति र प्रशासनलाई एकदम सम्बन्ध सुधार गरी मिठो रूपले देश विकास कसरी गर्न सकिन्छ त भन्दा दुवैले एकअर्कालाई सम्मान गरी निस्वार्थ रूपले काम गर्नुपर्ने हुन्छ भने आवश्यक परेको बेला एकअर्कालाई सकारात्मक मार्गदर्शन दिने, स्वच्छ मनोबलमा आधारित स्वचालित ढङ्गले काम गर्न दिने, विकास निर्माण, सेवा प्रवाह तथा नीति निर्माणमा क्रियाशील रहने, बेला बेलामा एकअर्काबीच संवाद मञ्चको सिर्जना गर्ने र एकअर्कालाई हस्तक्षेप नगर्ने। यी त भए शासनको प्रशासन र राजनीतिबीच सम्बन्ध सुधार एकदमै महत्त्वपूर्ण रहेको छ। यसलाई चाहिँ याद नै गर्नुहोला, एकदमै सजिलो तरिकाले याद हुन्छ। त्यसै गरी नेपालमा सङ्घीय शासन पद्धति अवलम्बन गर्नुपर्ने कारणहरू के के रहेका छन् भनेर भन्छ। विखण्डित रूपमा रहेको विविधता व्यवस्थापन गर्न, ऐतिहासिक, सामाजिक र सांस्कृतिक पहिचान कायम गर्न, विकासका अधिकार र अवसरहरू विकेन्द्रित गर्न, त्यसै गरी शासन व्यवस्थालाई समन्वयिक बनाउन, स्रोत साधनको पहिचान र अधिकतम उपयोग गर्न, नजिकका निकायबाट सेवा सुविधा प्राप्त गर्न भनेर भनेको छ। यो त भए नेपालको शासन पद्धति अवलम्बन गर्नुपर्ने कारणहरू। अब सङ्घीय शासन पद्धति आकर्षण हुनुको कारणहरू के के छन् त भन्दा राष्ट्र र राज्यबीच अपनत्व स्थापित गर्न, सबै वर्ग, जात, धर्म, वर्ण, लिङ्गको पहिचान स्थापित गर्न, स्थापित भए चाहिँ स्थापित हो त्यो, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न, सन्तुलित रूपमा राष्ट्र विकास गर्न, दिगो शान्ति स्थापित गर्न, स्थानीय आवश्यकतालाई छिटोभन्दा छिटो सम्बोधन गर्न, प्रतिस्पर्धाको भावना पैदा गरी छिटोभन्दा छिटो विकास गर्न। यी भए हाम्रो सङ्घीय शासन पद्धतिका आकर्षण हुनुका कारणहरू भनेर यसलाई पनि याद गरिदिनु होला, एकदम सजिलो तरिकाले। अब हामी जाउँ सङ्घीय संसदीय शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अन्तर सम्बन्ध कस्तो रहेको छ भनेर भन्छ। सबैभन्दा पहिले हेरौँ व्यवस्थापिकाको। त्यसो भए कानुन र बजेट, कानुन तर्जुमा गर्ने र बजेटलाई चाहिँ पास गर्ने यसको काम हो भने व्यवस्थापिकाले कार्यपालिकामा विघटन गर्न सक्छ, अध्यादेश जारी गर्न सक्छ र सन्धि समर्थन, सन्धि कार्यपालिकाले गरेको सन्धिलाई चाहिँ यसले लेजिस्लेटिभ दिन सक्छ भने व्यवस्थापिकाले न्यायपालिकामा महाभियोग लगाउन सक्छ र संसदीय सुनवाई गर्न सक्छ न्यायाधीशहरूप्रति। व्यवस्थापिकाले न्यायपालिकामा यो गर्न सक्छ। त्यसै गरी अब कार्यपालिकाले व्यवस्थापिकामा हेरौँ त ल, प्रत्यायोजित विधायन दिन सक्छ, अध्यादेश ल्याउन सक्छ र कानुन प्रस्ताव व्यवस्थापिकामा पठाउन सक्छ भनेर भन्यो। अब कार्यपालिकाले कार्यपालिकामा कानुन लागू नै हो त्यो। कार्यपालिकाले न्यायपालिकामा न्यायपालिकाले दिएका सजायहरू माफी मिना गर्न सक्छ, न्यायाधीश छनौट गर्छ, बजेट दिने काम गर्दछ भने संवैधानिक परिषदको प्रमुख नै कार्यपालिका प्रमुख हुने गर्दछन् भनेर भन्यो। अब न्यायपालिकाले व्यवस्थापिकामा त्यसो भए कार्य सम्पादन हेर्ने गर्दछ, review of legislative be act गर्ने गर्दछ, कानुनको पुनरावलोकन गर्ने गर्दछ न्यायपालिका र कार्यपालिकाको भने न्यायपालिकाले कार्यपालिकामा रिट जारी गर्ने गर्दछ। त्यसै गरी न्यायपालिकाले न्यायपालिकाको कानुनको व्याख्या गर्ने गर्दछ। यसरी ठ्याक्क चार्टमा दिएको छ, यसलाई नै याद गर्नुहोला, एकदमै सजिलो गरी याद हुन्छ। मैले याद गरेको थिएँ यसलाई कानुन, बजेट, विघटन, अध्यादेश, सन्धि, महाभियोग, संसदीय सुनवाई, प्रत्यायोजित विधायन, अध्यादेश, कानुन प्रस्ताव, कानुन लागू, माफी मिना, न्यायाधीश, बजेट सम्प, कार्य सम्पादन रिभ्यू, कामको पुनरावलोकन, रिट जारी, कानुनको व्याख्या भनेर मैले एकदम मिठो गीतको गीती शैलीमा याद गरेको थिएँ। जसरी याद गरे पनि यसलाई मिठो तरिकाले याद गर्नुहोला, एकदम सजिलो हुन्छ। अब जाउँ अध्यक्षात्मक शासकीय प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अन्तर सम्बन्ध अलि डिफ्रेन्ट तरिकाले यसमा लेखेको छु। कार्यपालिकाले व्यवस्थापिकामा कसरी सम्बन्ध छ त भन्दा विधायन सुझाव, नियम र कार्यकारी आदेश जारी, भिटो। यो त भए कार्यपालिकाले व्यवस्थापिकामा। भने व्यवस्थापिकाले कार्यपालिकामा के छ त भन्दा बजेट, विभाग थपघट, भिटो निष्प्रयोजित, सन्धि समर्थन। यो भए व्यवस्थापिकाले कार्यपालिकामा। त्यसपछि व्यवस्थापिकाले न्यायपालिकामा बजेट, अदालत थपघट, महाभियोग, न्यायाधीश सङ्ख्या। त्यसै गरी न्यायपालिकाले व्यवस्थापिकामा विधान असंवैधानिक। त्यसै गरी कार्यपालिकाले न्यायपालिकामा सङ्घीय न्यायाधीश नियुक्ति, सजाय दिएको छ भने माफी। त्यसै गरी न्यायपालिकाले कार्यपालिकामा प्रशासकीय कार्य असंवैधानिक भनेर भन्यो। यो मैले छोटो छोटो गरी लेखेको छु, यसलाई ठुलो बनाएर लेखेको छैन, कम्प्लिट वाक्यमा लेखेको छैन। ठ्याक्क तपाईँले यो हेर्नुहोला, या याद गर्न सजिलो हुन्छ भनेर यो छोटो छोटोमा लेखेको, यसलाई नै कम्प्लिट गरिदिनु होला। यसलाई कम्प्लिट गर्नु भने एन्सर पुग्दछ। ओके, यी त भए राष्ट्रपतीय शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अन्तर सम्बन्ध। हामीले शासनको राजनैतिक तथा प्रशासनिक संरचनामा पढ्नुपर्ने यति मात्र हो, यहाँभन्दा धेरै पढ्नु पर्दैन। यति जति दिएको छ यसैलाई याद गरिदिनु होला, एन्सर कम्प्लिट हुन्छ। र हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन बिर्सिँदै नबिर्सिनु होला। Thank you.